त्यसैले अब प्रश्न उठ्छ के विकल्प छ कि छैन? हो, त्यो विकल्प हो राष्ट्रिय स्वतन्त्र पार्टी। राजसभा भन्छ बजेट बाँड्नु ठुलो कुरो होइन, परिणाममुखी हुनु पर्यो। तपाईँले कुनै पनि बजेट छुट्याउनु भयो, त्यसबाट परिणाम के आयो, के विकास गर्नुभयो, जनतालाई कति फाइदा भयो, जनताले त्यो फाइदा अनुभव गर्न सके कि सकेनन्। हामी भन्दैछौँ उत्पादनलाई पहिलो प्राथमिकता दिउँ, एक्सपोर्ट इम्पोर्टलाई होइन। तपाईँ आज नेपालमा व्यापार भनेको यहीँ पनि हुनुहुन्छ, धेरै जसो इम्पोर्ट गरेँ मैले यति यतिको पैसाको एलसी खोलेँ, यति विदेशी मुद्रा बाहिर पठाएँ, यति मैले चाहिँ सामान ल्याएँ र यति फाइदा कमाएँ। तपाईँले कहिल्यै भन्नुभयो कुनै चाहिँ यस्तो काम गर्नुभयो जहाँ चाहिँ मैले यति उत्पादन गरेँ, यति चाहिँ मैले यो देशमा एक्सपोर्ट गरेँ, यसबाट यति विदेशी मुद्रा आर्जन गरेँ? आज रेमिटेन्सबाट पठाइएको एक एक विदेशी मुद्रा हामी आयात गर्नमा जोड दिएका छौँ। आज धनियाँदेखि तपाईँको टमाटरदेखि प्रत्येक कुरा जुन तपाईँ हाम्रा घरमा प्रयोग हुन्छन् ती सम्पूर्ण कुरा चाहिँ हामीहरू आयातमा निर्भर भएर गएका छौँ। नेपालमा भएको उत्पादनको भ्यालु त कृषकले नपाएर कहिलेकाहीँ बाटामा फालेका उदाहरण प्रशस्तै छन्। ट्रकका ट्रक तपाईँको टमाटर बाटा फालिएको छ, ट्रकका ट्रक तपाईँको ट्याङ्करका ट्याङ्कर दुधहरू बाटा पोखिएर यसको विरोध गरिएको छ। के सरकारले त्यतातिर हेऱ्यो? तपाईँले आफ्नो कृषकको, आफ्ना यहाँ नेपालमा भएका लगानीकर्ताहरूको जसले कृषि क्षेत्र अन्य क्षेत्रमा लगानी गरेका छन् तिनको संरक्षणको लागि के गर्नुभयो? तपाईँ हामीसँग आर्थिक नीतिका कुरा गर्दै हुनुहुन्छ, हामीलाई सोध्दै हुनुहुन्छ के गर्ने, के गरेका छौ भन्ने।